हेलो नमस्ते साथीहरू, तपाईहरुलाई चाहिँ आज मैले एकदम महत्त्वपूर्ण कुरा लिएर आएको छु। सदा चाहिँ तपाईहरुलाई चाहिँ मोडल क्वेसनको प्र्याक्टिस गराउने क्रममा चाहिँ आज पनि हामीले चाहिँ फ्युजीफान सम्बन्धी अथवा चिन्हहरूको बारेमा चाहिँ मजाले बुझ्नेछौँ, हेर्नेछौँ र भिडियो अन्तिमसम्म हेर्नुहोला, एकदम महत्त्वपूर्ण कुरा छ। र हाम्रो च्यानलमा तपाईहरुलाई चाहिँ भिडियो राम्रो लाग्छ भने अथवा यस्तै यस्तै मोडल क्वेसनका प्र्याक्टिसका भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोडिनुहोला र भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला है त। ल, हामीले चाहिँ क्वेसनहरू गर्नुपर्ने हुन्छ र यो चिन्ह चाहिँ एकदम बुझ्नुपर्ने हुन्छ है। तपाईहरुले चाहिँ फर्स्ट देख्नुभएको चिन्ह पनि होला र कति बुझेको पनि होला है त। हामीले क्वेसनहरूको चाहिँ एन्सरहरू चाहिँ हामीले छान्नेछौँ र त्योभन्दा बढी चाहिँ हामीले चाहिँ यसको के यसले चाहिँ यो चित्रले भन्न खोजेको के हो र यसको सबै बारेमा चाहिँ पढ्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला है त। ल, पहिले चाहिँ हामीले यहाँनिर यसको क्वेसनहरू हेरौँ है त, के भनेको छ भन्ने कुरा चाहिँ पहिले बुझौँ। पहिले चाहिँ हामीले माथि क्वेसनहरू हेरौँ है त। जस्तो फिसाङसी उइहम हा है, जस्तो फिसाङसी उइहमुल फि हाल्सु इत्के मान्द्रुव नौन थेफिसोरुल नाथा नेनुन फ्युजी फानुल अनु गत इम्निका भन्छ। हेर्नुहोस् त, यो भनेको के हो भन्नुहुन्छ भने जस्तो हामीले चाहिँ कुरा बुझ्नु पर्ने यहाँनिर, जस्तो फिसाङ सिए भनेर भन्छ, आकस्मिक अवस्थामा अथवा आपतकालीन अवस्थामा चाहिँ भन्नु पर्यो है। फिसाङ सिए भनेको आपतकालीन अवस्थामा चाहिँ उइहमुल फी हाल्सु इत्के भन्छ नि, यो भनेको खतरापूर्ण अवस्थालाई हेर्नुहोस् त, खतरापूर्ण अवस्थाबाट चाहिँ के त हाम्रो जस्तो खतरापूर्ण अवस्थाबाट चाहिँ जोगिनका लागि है, हाम्रो के त खतरापूर्ण अवस्थाबाट चाहिँ के त जोगिनका लागि अथवा जोगिन सक्नका लागि चाहिँ मान्द्र भनेको बनाई अथवा बनाई राखिएको भनेर भन्छ, बनाएर राखिएको हाम्रो थेफिसो भन्छ नि, यो थेफिसो भनेको आपतकालीन जस्तो के त हाम्रो आपतकालीन आश्रयस्थल भनेर भन्छ। आपतकालीन आश्रयस्थललाई चाहिँ देखाउने चिन्ह कुन हो भनेर भन्छ। हेर्नुहोस् त, यो यहाँनिर यो कुरा बुझ्नु पर्यो, यो पोइन्ट बुझ्नु पर्यो। थेफिसो भन्छ नि, यो थेफिसो भनेको जस्तो कि आपतकालीन आश्रयस्थल भनेर भन्छ। जस्तो खतरापूर्ण अथवा खतरा भएको बेलामा चाहिँ हाम्रो के त मानिसहरू चाहिँ सुरक्षित ठाउँमा चाहिँ त्यो भेला हुने देखाउने सङ्केत हो यो थेफिसो भन्ने कुरा। अब यसको एन्सर छान्नु पर्यो हामीले। हेर्नुहोस् है, जस्तो यहाँनिर एक नम्बरको चित्रले के भन्छ भन्नुहुन्छ भने यसको चाहिँ हाम्रो यसलाई भन्छ थेफिसो भन्ने कुरा चाहिँ यही नै हो है। थेफिसो भनेको के हो कुरा बुझ्नु पर्यो है त। थेफिसो भनेको चिन्ह चाहिँ यो कुरा बुझ्नु पर्यो। यसको अर्थ चाहिँ हाम्रो के हुन्छ भन्नुहुन्छ भने जस्तो आपतकालीन आश्रयस्थल भन्ने हुन्छ। आपतकालीन आश्रयस्थल भनेको जस्तो खतरा अथवा आपतकालीन रूपमा चाहिँ केही खतरा आइपर्यो अथवा केही के त अपट झपट केही आइपर्यो भने चाहिँ त्यति बेलामा चाहिँ के त मानिसहरू चाहिँ सुरक्षित स्थानमा चाहिँ के त भेला हुने यस्तो के त सङ्केत देखाउँछ यसले र त्यसलाई चाहिँ हाम्रो थेफिसो भन्न सकिन्छ। हाम्रो चाहिँ एन्सर नै एकको हुन्छ। तर अरू कुरा पनि बुझ्नु पर्यो है त। यो दुई नम्बर अप्सनले के भन्छ भन्दाखेरि यहाँनिर बुझ्नु पर्यो है। दुई नम्बरमा चाहिँ हाम्रो के त यसमा चाहिँ हाम्रो यसले चाहिँ के भन्छ भन्नुहुन्छ भने जस्तो हाम्रो खामजन छुई भन्छ है यसलाई चाहिँ हाम्रो खामजन छुई भन्ने हुन्छ। खामजन छुई भनेको जस्तो करेन्टबाट चाहिँ होसियार हौँ भन्ने कुरा चाहिँ यहाँनिर बुझ्नु पर्यो। यसलाई यहाँनिर करेन्ट लाग्छ नछौँ भन्न खोजे हो यसले। खामजन छुई भन्छ है। खामजन भनेको करेन्ट अनि छुई भनेको होसियार। अब हाम्रो के त करेन्ट लाग्न सक्छ, होसियार हौँ भन्न खोजे हो यसले। र अर्को छ हाम्रो तिन नम्बरमा हेर्नुहोस् त, यो तिन नम्बरमा चाहिँ के भनेको छ भन्नुहुन्छ भने जस्तो हाम्रो के त उइरो जीवन भनेर भन्छ है त। यो उइरो जीवन भनेर भन्छ। यसमा उइरो जीवन भनेको जस्तो हाम्रो के त स्वास्थ्य कार्यालयबाट हाम्रो प्राप्त गर्ने जस्तो सहायताको बारेमा बुझाउँछ यसले। जस्तो कि त हाम्रो चिकित्सा सहायता भनेर भन्छ है त। यसलाई चाहिँ हाम्रो जस्तो उइरियो जीवन भनेर भन्छ, यसलाई उइरियो जीवन भनेर भन्छ। यसलाई चाहिँ हाम्रो के त चिकित्सा सहायता भनेर भन्छ है त। चिकित्सा सहायता अथवा हाम्रो के त आपतकालीन रूपमा चाहिँ हाम्रो के त स्वास्थ्यमा चाहिँ के त चोटपटकको लागि चाहिँ यो देखाउने एउटा के त हाम्रो सङ्केत हो। यसलाई चाहिँ हाम्रो के भन्न सकिन्छ भन्दाखेरि अथवा उङ्गुप छची भन्न पनि सकिन्छ अथवा यसलाई चाहिँ हाम्रो उइरियो जीवन पनि भन्न सकिन्छ है त। उइरियो जीवन भनेको जस्तो हाम्रो के त आपतकालीन अथवा आपतकालीन अवस्थामा चाहिँ डक्टरले त उपलब्ध गराउने त्यो सेवाको बारेमा चाहिँ यहाँनिर यो चिन्ह देखाएको छ अथवा यसलाई चाहिँ के त हाम्रो उइरियो जीवन फ्युजी भन्न सकिन्छ है त। ल, अनि त्यसै गरी अर्को चाहिँ यहाँनिर यो बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर यो भनेको उङ्गुप उइरियो भनेर भन्छ है त। उङ्गुप उइरियो भनेको आकस्मिक अवस्थामा हेर्नुहोस् त, आकस्मिक अवस्थामा चाहिँ जस्तो उपचार गर्ने त्यो चिन्ह देखाउँछ यसले।
जस्तो उइरियो हाम्रो के त उङ्गुप भन्छ, उङ्गुप भनेको आकस्मिक, उइरियो भनेको हाम्रो मेडिकल आकस्मिक अथवा आपतकालीन चिकित्सा संस्थान सहायता भन्न पनि सकिन्छ अथवा हाम्रो के त आपतकालीन मेडिकल संस्था पनि भन्न सकिन्छ अथवा के त यसलाई चाहिँ मेडिकल सहायता भन्न पनि सकिन्छ है त। यो चिन्हलाई चाहिँ हाम्रो के भन्न सकियो, हाम्रो यसलाई चाहिँ उङ्गुप उइरियो भन्न सकिन्छ 4 नम्बरको चिन्हलाई। भने अर्को यो यसमा चाहिँ यो भनेको हाम्रो चाहिँ यसलाई चाहिँ के भन्न सकिन्छ भन्नुहुन्छ भने यसलाई चाहिँ हामीले उइरियो है, उइरियो जीवन भन्न सकिन्छ है त। उइरियो जीवन भनेको हाम्रो के त आपतकालीन अथवा के त उइरियो मेडिकलको त हाम्रो आपतकालीन रूपमा चाहिँ स्वास्थ्य उपलब्ध गराउने स्थान भनेर जनाउँछ यसले। ल अब अर्को छ यसलाई चाहिँ हाम्रो के त के भन्न सकिन्छ भन्दाखेरि जस्तो हाम्रो खामजन भन्छ नि, खामजन, खामजन अनि हाम्रो यसलाई चाहिँ छुई भन्न सकिन्छ है। खामजन छुई भनेको करेन्ट, जस्तो करेन्ट लाग्न सक्छ, होसियार हुँ भन्न खोजे है त यसले। अनि त्यसै गरी यसमा चाहिँ यसको चिन्ह चाहिँ हाम्रो के त थेपिसो भन्ने कुरा जनाउँछ यसले चाहिँ के त हाम्रो थेपिसो। ल बुझ्नुभयो होला पक्कै पनि। यसले चाहिँ के कुरा जनाउँछ भन्दाखेरि आपत जस्तो के त हाम्रो आपतकालीन आश्रयस्थल है, यसले चाहिँ हाम्रो के त जस्तो करेन्ट लाग्न सक्छ होसियार हुँ है, करेन्ट लाग्न सक्छ होसियार हुँ भन्ने कुरा जनाउँछ भने यसले चाहिँ के त हाम्रो उइरियो जीवन है, उइरियो जीवन भनेको हाम्रो के त आपतकालीन अवस्थामा चाहिँ हाम्रो के त अथवा चिकित्सा सहायता संस्था भन्न सकिन्छ अथवा हाम्रो के त आपतकालीन रूपमा चाहिँ उपचार गर्ने त हाम्रो संस्था पनि भन्न सकिन्छ। यसलाई चाहिँ हाम्रो अर्को के पनि भन्न सकिन्छ भन्दाखेरि यसलाई चाहिँ उङ्गुप छछि पनि भन्न सकिन्छ है त, उङ्गुप छछि पनि भन्न सकिन्छ। यसलाई हाम्रो के त यसलाई उइरियो जीवन पनि भन्न सकिन्छ है त, उइरियो जीवन पनि भन्न सकिन्छ अथवा उङ्गुप छछि भन्न पनि सकिन्छ। यो भनेको चाहिँ हाम्रो आपतकालीन प्राथमिक उपचार भन्न पनि सकिन्छ है त। बेस्ट चाहिँ तपाईँले चाहिँ उङ्गुप छछि भन्दा एकदम बेस्ट हुन्छ, आपतकालीन प्राथमिक उपचार भन्न सकिन्छ यसलाई, यो 3 नम्बरको चित्रलाई है त। अनि यो अन्तिमको के त हाम्रो उइरियो हाम्रो के त उङ्गुप उइरियो आपतकालीन चिकित्सा सहायता भन्न सकिन्छ है त, उङ्गुप उइरियो आपतकालीन चिकित्सा सहायता भन्न सकिन्छ है त। ल अब चाहिँ यो बुझिसकेपछि हामी जानु पर्यो तल 3 नम्बरमा हेरौँ है त, के भनेको छ कुराकानी बुझ्नुपर्ने हुन्छ। ल यसलाई चाहिँ हेरौँ है त, थाउमचुङ तोकबारो भन्छ नि, तल दिएको तोकबारो भनेको सिधा रूपमा अथवा तोक भनेको हाम्रो सिधा, बारो भनेको सिधा अथवा सिधा अगाडि भनेर भन्छ, तोकबारो भनेको सिधा अगाडि चाहिँ त खासिप सियो जानुहोस् भन्ने के त अर्थ चाहिँ है। तुथान भनेको अर्थको हाम्रो के त फ्योजी फान भनेको चिन्ह चाहिँ अनुगत मिनिका भनेर भन्छ, कुन हो भनेर भन्छ। अगाडितिर अथवा अगाडितिर जानुहोस् भन्ने चाहिँ चिन्ह कुन हो भनेर भन्छ। हाम्रो यहाँनिर छ यो भनेको छिकचिन अथवा तोकबारो भनेर पनि भन्न सकिन्छ है, छिकचिन भनेर पनि भन्छ अनि तोकबारो पनि भन्न सक्छ, यसलाई भनिन्छ है। 1 नम्बरको अप्सन चाहिँ यहाँ एन्सर मिल्छ, तोकबारो अथवा छिकचिन भन्छ नि, अगाडि सिधै भनेर भन्छ। अनि यहाँनिर छ तपाईँले चाहिँ 2 नम्बरको कुरामा छ के भन्छ भन्दाखेरि यसले चाहिँ हाम्रो चाहिँ वेन चोगोरो भन्छ नि, बायाँतिर जानुहोस् भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो यहाँनिर। अनि यसलाई चाहिँ हाम्रो के त दायाँतिर भन्नु बुझ्नु पऱ्यो, ऊ होइजन अथवा हाम्रो के त बुझ्नु पऱ्यो कुरालाई। अनि यहाँनिर यो अन्तिमको कुरा चाहिँ तपाईँहरूलाई चाहिँ थाहा नहुन सक्छ, तपाईँहरूलाई चाहिँ के त फर्स्ट पटक हुनसक्छ है त यो कुराहरू बुझ्नुभएको छ यो कुरालाई। यसको चाहिँ हाम्रो के भन्छ भन्नुहुन्छ भने यसलाई यसमा चाहिँ हाम्रो तपाईँ के भन्छ भन्नुहुन्छ भने चाहिँ यसलाई चाहिँ हाम्रो मैले लेख्थेँ यसलाई ल है त, यसलाई चाहिँ सरी है त, यसमा चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने जस्तो घुम्नुपर्ने कुरा जनाउँछ यसलाई चाहिँ हाम्रो घुम्नेलाई के भन्छ होइजन है त, होइजन। अनि हामीले चाहिँ यसलाई चाहिँ के भन्न सक्यो भन्नुहुन्छ भने यसलाई चाहिँ मैले मेटेँ त, होइजन अनि ल होइजन ख्यो छारो है त, यसलाई चाहिँ हाम्रो होइजन ख्यो छारो भन्न सकिन्छ। यो भनेको अर्थ के हो भन्नुहुन्छ भने जस्तो हाम्रो राउन्ड जस्तो अबाउट भनेर भन्छ, राउन्ड अबाउट भनेको घुम्ती चोक भनेर भन्छ यसलाई। जस्तो कि सावधानीको लागि चाहिँ के त हाम्रो बायाँतर्फ जानुपर्छ अथवा बायाँतिर जानुहोस् भन्न खोजे है। यसले के भन्छ भन्दाखेरि सावधानी हुनको लागि अथवा सावधानी हुनको लागि चाहिँ के त बायाँतर्फ घुमेर जानुहोस् अथवा जानुपर्छ भन्न खोजेको यो 4 नम्बरको के त हाम्रो चिन्हले है त। होइजन खेउछे है, खेउछारो है त, होइजन खेउछारो भन्ने कुरा बुझ्नु होला। यसको चिन्ह के त हाम्रो चाहिँ सावधानी हुनुको लागि चाहिँ के त सावधानी हुनको लागि बायाँतर्फबाट चाहिँ के त घुमेर जानुपर्छ भन्न खोजेको हो। अथवा यसलाई चाहिँ हाम्रो जस्तो राउन्ड अबाउट भन्न सकिन्छ है, राउन्ड अबाउट भन्न सकिन्छ अथवा घुम्ती चोक पनि भन्न सकिन्छ यसलाई त, घुम्ती चोक पनि भन्न सकिन्छ। ल यो कुरा बुझ्नु पर्यो। अब चाहिँ हामी नेक्स्ट फ्युजमा जान्छौँ। ल है त, यसमा चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ है, तपाईँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ यहाँनिर। यो कुरा चाहिँ मैले यो चाहिँ अघिल्लो भिडियोमा राखेको थिएँ, त्यही पनि भनिदिन्छु मैले, र माथिको चाहिँ मैले नयाँ लिएको छु है त। यसलाई चाहिँ एकदम ध्यान दिएर बुझ्नु होला है त। यहाँनिर के भनेको छ भन्नुहुन्छ भने छियाछल फ्यो है, जस्तो फ्योरुल भनेर भन्छ, छियाछल भनेको भूमिगत रेलको त्यो टिकटलाई चाहिँ, जस्तो फ्यो भनेको टिकटलाई चाहिँ सार भनेको किन्न, मेफ्यो सोरो भन्छ, जस्तो त्यो टिकट काउन्टरतिर चाहिँ के त खारेको हाम्निदा जाने विचार छ, अत्तन फ्योजिरुल छाजाया हाम्निका भन्छ, कस्तो चिन्ह चाहिँ के त खोज्नुपर्छ त भनेर चाहिँ यहाँले प्रश्न गरेको छ। अब हामीले के त यो भूमिगत रेलको चाहिँ टिकटहरू किन्न चाहिँ हाम्रो के त यो मेफ्योसो भनेर भन्छ, टिकट काउन्टरतर्फ चाहिँ जाने विचार छ भनेर भन्छ। अब चाहिँ हाम्रो के त यो टिकट किन्नेतिर जानु पऱ्यो हामी। हेरौँ है त, यसले चाहिँ के भन्छ भन्नुहुन्छ भने यहाँनिर चाहिँ तपाईँले चाहिँ यहाँ डब्लु अनि के त हाम्रो यहाँनिर ओन है, यो सबै चाहिँ हाम्रो के त यो चाहिँ हाम्रो के त पैसा साट्ने सम्बन्धी कुरा हो। यसलाई चाहिँ हाम्रो होइजनसो भन्न सकिन्छ अथवा हाम्रो के त होइजनसो भन्छ है त। होइजन आधा भनेको सटही गर्नु, होइजनसो भनेको अथवा होइजन दे भनेको भन्न सकिन्छ, होइजनसो भनिन्छ यसलाई चाहिँ हाम्रो सटही केन्द्र है, सटही केन्द्र भन्न सकिन्छ अथवा सटहीको हाम्रो के त चिन्ह भन्ने जनाउँछ यसले। होइजनसो भन्छ नि, होइजनसो भनेको सटही गर्ने ठाउँ अथवा भन्ने कुरा जनाउँछ यसले है त। बुझ्नुभयो, सटही गर्ने ठाउँ। अनि त्यसै गरी यहाँनिर 2 नम्बरमा देख्न सक्नुहुन्छ यो हाम्रो के त हातमा चाहिँ के लिएको छ, काँडा लिएको छ है त। यसलाई चाहिँ के भन्नु पर्यो हामीले, यो झुकिन सक्छ है, तपाईँहरूले चाहिँ एकदम ख्याल गरेर पढ्नु होला, एकदम महत्त्वपूर्ण छ यो कुराहरू। तपाईँले चाहिँ खा थु है, खा थु छन योङ भन्न सकिन्छ है यसलाई। यसलाई चाहिँ खाथु छन्युङ लेखेर राख्नु होला, यसलाई लेखेर राख्नु होला है। खाथु छन्युङ भनेको जस्तो कार्ड प्रयोग गर्ने मात्र, जस्तो कार्डहरू मात्रै प्रयोग गर्न मिल्छ भन्न खोजेको यसले, कार्डहरू मात्रै है। जस्तो कि त हाम्रो कार्डहरू, जस्तो हाम्रो के त यस्तो टिकटका तिनी के त हाम्रो सिन्युङ जस्तो कार्डहरू हुन्छ नि जो प्रयोग गर्ने हामीले, त्यो चाहिँ हाम्रो प्रयोग गर्ने कुरा जनाउँछ, त्यो मात्रै प्रयोग गर्ने भन्ने कुरा जनाउँछ है त्यसले। जस्तो कार्ड प्रयोग गर्ने मात्र भन्न सकिन्छ अथवा कार्ड प्रयोग मात्र भन्न सकिन्छ है त्यसलाई। खाथु छन्युङ भन्छ नि, खाथु भनेको कार्ड, छन्युङ भनेको प्रयोग मात्र भन्न सकिन्छ। जस्तो कि त हाम्रो कार्ड प्रयोग मात्र भन्न सकिन्छ त्यसलाई। अनि त्यसै गरी यहाँनिर 2 नम्बरको 3 नम्बरको है त, 3 नम्बरको कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ। हेरौँ है त, यो 3 नम्बरको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यसलाई चाहिँ हल्का जुम गरेर हेर्नु है। जस्तो यहाँनिर फोनको चिन्ह चाहिँ यहाँनिर यो फोनको चिन्हमा चाहिँ हाम्रो के त फोन गरेर हाम्रो के त केही बिलहरू निकाल्ने भनेको जनाउँछ। यसलाई चाहिँ समग्र रूपमा के भन्न सकिन्छ भन्नुहुन्छ भने हेरौँ है त, जस्तो यसलाई चाहिँ हामीले यसलाई लेख्नु होला है, थोङ हेङ गोन भन्छ है। यसलाई चाहिँ के त थोङ हेङ गोन अनि हाम्रो फालगुम गी भन्न सकिन्छ है, फालगुम गी भन्न सकिन्छ। थोङहेङ है, थोङहेङ गोन फालगुमगी भन्न सकिन्छ यसलाई। थोङ जस्तो कि त थोङहेङ गोन है, थोङहेङ गोन फालगुमगी भनेको हाम्रो फोन टिकट मेसिन भन्न सकिन्छ है त। फोन गर्ने अनि के त हाम्रो टिकट, त्यो टिकटहरू के त निकाल्ने अथवा के त त्यहाँ के त हाम्रो टिकटहरू निकाल्ने मेसिन भन्न सकिन्छ यसलाई। के भन्न सकिन्छ भन्नुहुन्छ भने थोङहेङ गोन फालगुमगी भन्छ। यो भनेको हाम्रो जस्तो फोन मार्फत चाहिँ यता फोन गर्ने अनि चाहिँ के त टिकटहरूको टिकट निकाल्ने एउटा के त मेसिनको सङ्केत हो यो। फोन गर्ने अनि के त टिकटहरू निकाल्ने एउटा के त सङ्केत हो भन्ने कुरा बुझ्न सकिन्छ। अनि त्यसै गरी यहाँनिर पछाडि देख्नुहुन्छ अन्त्यमा हाम्रो के त के छ भन्नुहुन्छ भने जस्तो यसलाई चाहिँ हाम्रो खोङहाङ भन्न सकिन्छ है त। यसलाई चाहिँ खोङहाङ भन्न सकिन्छ, एयरपोर्टको चिन्ह हो यो। ल पक्कै पनि बुझ्नुभयो होला केही कुरा। अब चाहिँ हामी यसको एन्सर चाहिँ हाम्रो के त कति हुने भयो त, टिकट किन्ने सम्बन्धी भनेपछि हाम्रो के त 2 को एन्सर हुने भयो है त। ल अब चाहिँ हाम्रो अर्को कुरा पनि हेरौँ है त, यसमा के भनेको छ। थामचुङ उम्सिगुल खाजीको है के त हाम्रो खाजीको थोराखालसु अप्सुम्निदा रुल जस्तो रुल तुथान फ्यौजिनुन अनु गत इम्निका भनेर भन्छ। खानाहरू चाहिँ के त हाम्रो लिन सकिँदैन भन्ने कुरा छ। अब खानाहरू लिन नसक्ने कुराहरू चाहिँ यहाँनिर चाहिँ हाम्रो नाक्सी खुम्ची भनेर भन्छ यसलाई। नाक्सी खुम्ची भनेको खाना त्यो माछाहरू मार्न निषेध। अनि यहाँनिर चाहिँ जस्तो उम्सिक फानिप खुम्ची भनेर भन्छ। उम्सिक फानिप खुम्ची भनेको अथवा उम्सिकुल खाजीको थोराखालसो अप्सुमिता भनेको मतलब एउटै हो है त। एन्सर चाहिँ हाम्रो 2 को हुन्छ। खाना लिन मिल्दैन भित्र भनेर भन्छ अथवा खाना लिन मिल्दैन भन्न खोजेको हो। अनि यहाँनिर चाहिँ तपाईँले थोङसिक मुरुल जस्तो खाजीको मासियो भनेर अथवा खाजी मासियो भन्न सकिन्छ है। थोङसिक मुरुल भनेको जस्तो जनावरहरू अथवा के त केही जीवित वस्तुहरूलाई चाहिँ लिएर नजाउँ भन्न खोजेको यसले है। जस्तो थोङसिक मुरुल खाजीको अथवा खाजीजी मासियो भन्न सकिन्छ। अनि त्यसै गरी यहाँनिर अन्तिममा देख्न सक्नुहुन्छ इनहाजिङ जस्तो हाम्रो के त इनहासङ भन्छ नि, इनहासङ मुलजिल भन्छ नि, प्रज्वलनशील पदार्थलाई के त निषेध गरेको छ भनेको इनहासङ मुलजिल खुम्जी भन्न सकिन्छ। प्रज्वलनशील पदार्थबाट चाहिँ के त जोग्यौँ अथवा निषेध गरौँ भन्न खोजेको यसले। ल हाम्रो एन्सर कति भयो त 2 नम्बरको एन्सर भयो। ल है त हामीले चाहिँ अर्को क्वेसन ल यहाँतिर देख्न सक्नुहुन्छ तपाईँले 4 नम्बरको क्वेसनहरूमा चाहिँ के छ भन्नुहुन्छ भने यो चाहिँ एकदम महत्त्वपूर्ण छ है, एकदम महत्त्वपूर्ण हुनसक्छ तपाईँहरूको लागि। ल यहाँनिर यी छागपजाङ आनेस हाल्सु इन्नुन भन्छ गसुल जस्तो म सिमनिका भनेर भन्छ है त। यो कार्यस्थलमा कार्यस्थलभित्रबाट चाहिँ के त गर्न सक्ने कुरा चाहिँ के हो भन्छ है त। हामीले चाहिँ यो कार्यस्थलभित्र चाहिँ हाम्रो त गर्न सक्ने कुराको बारेमा यहाँनिर दिएको छ। यो चित्र बुझ्नु पर्यो है, पहिले यहाँनिर यो चित्र एकदम ख्याल गरेर बुझ्नु होला, मैले यसलाई चाहिँ भन्छु है त। जस्तो यहाँनिर चिन्ह छ, जस्तो मानिसहरूले चाहिँ के त यहाँनिर हरेक क्रियाकलाप गरिरहेछन् र यसलाई चाहिँ यो मान्छेले चाहिँ के त रोकावट गरेको छ है त। भन्नुको मतलब चाहिँ यो कार्यस्थलमा चाहिँ यहाँनिर चाहिँ त यो कार्यस्थल भयो, यहाँनिर चाहिँ के त गर्न नहुने कामको बारेमा चाहिँ उसले साइड लगाएको छ। जस्तो यहाँनिर छागपजाङ भन्छ कार्यस्थलमा चाहिँ के त हाम्रो ने छिल्दै भन्छ नि, कार्यस्थलभित्र चाहिँ हाम्रो के त छल्दै भनेको यो भनेको कदापि भनेर भन्छ, छल्दै भनेको कदापि, खुम्जी भन्छ निषेध भनेर भन्छ है त। कार्यस्थलभित्र चाहिँ के त कदापि यो निषेध गरिएको छ भन्न खोजेको छ यसले। जस्तो हाम्रो कुरा बुझ्नु पऱ्यो यहाँनिर, यो मान्छेले चाहिँ हाम्रो के त यस्ता यस्ता कुराहरू चाहिँ गर्न मिल्दैन भनेर चाहिँ यहाँनिर चिन्ह दिएको छ। ल अब चाहिँ हामीले अप्सनहरू हेरौँ है त, के कुरा छ भन्ने कुरा चाहिँ यहाँनिर बुझ्न सकिन्छ। यहाँनिर मेक्चुरुल मासिमनिदा भन्छ, हेर्नुहोस् त, मेक्चुरुल मासिमनिदा अथवा सुरुल मासिमनिदा भनेर भन्छ। यो भनेको रक्सीहरू पिउन सकिन्छ अथवा पिइन्छ भनेर भन्छ। यसलाई चाहिँ के त हाम्रो पिउन सकिँदैन है त। यो चाहिँ हाम्रो मिल्ने कुरा भएन। यो चाहिँ के त हाम्रो त्यहाँ चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि कार्यस्थलभित्र चाहिँ गर्न सकिने कुराको बारेमा सोधेको छ। माथि हेरौँ है त, माथि चाहिँ हाम्रो के त कार्यस्थलभित्रमा चाहिँ गर्न सक्ने कुरा चाहिँ के हो भनेर भनेको छ। यो चाहिँ हाम्रो गर्न सकिँदैन, हाम्रो चाहिँ के त 1 नम्बरको कुरा चाहिँ गर्न सकिँदैन। यहाँनिर चाहिँ रक्सीलाई चाहिँ के त साइड लगाएको छ अनि इन्टो गराएको छ, त्यही भएर यो मिल्ने कुरा भएन। त्यसै गरी 2मा छ जस्तो खिम्पाबुल मक्सुमिदा भन्छ। यो खानाहरू अथवा खिम्पाब भनेको हाम्रो यो खिम्पाबलाई चाहिँ के त खानेकुरा चाहिँ यहाँनिर चाहिँ उम्सिक भन्ने छ नि, उम्सिक भन्ने कुरा चाहिँ के त निषेध गरेको छ, त्यही भएर चाहिँ यो कुरा मिल्ने कुरा पनि भएन। खानेकुरामा चाहिँ के त यो सकिने कुरा चाहिँ भएन अथवा चाहिँ कार्यस्थलभित्र गर्ने कुरा चाहिँ खानेकुरा चाहिँ भएन र यो पनि मिलेन। थामिरुल फ्युमनिदा भन्छ, चुरोट पिने कुरा पनि यहाँनिर चाहिँ साइड लगाएको छ, यो पनि मिल्ने कुरा भएन। मिल्ने कुरा चाहिँ के त भयो त हाम्रो इयागिरुल हाम्निदा कुराकानी गर्ने कुरा चाहिँ के त हाम्रो मिल्ने कुरा भयो। त्यही भएर चाहिँ हाम्रो के त एन्सर कति भयो, 4 को एन्सर हुन्छ है त यसको। ल है त यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले चाहिँ एकदम बुझ्नुपर्ने कुरा यहाँनिर तपाईँले चाहिँ हेर्नुहोस् है। मैले यहाँनिर पढिदिएँ पहिला। थामुन सौल छियाछल है, छियाछल भनेको हाम्रो सौल जस्तो तल दिएको सौलको भूमिगत रेलको त हाम्रो नोसन्दो भन्छ नि, नोसन्दो भनेको हाम्रो रेल लाइन अथवा रेलमार्ग चाहिँ त रेलमार्गको त्यो बाटोहरू चाहिँ बाटोहरूको इल्बुरुल भन्छ, केही खुरन गत इमिदा हुन्छ, त्यस्तो कुरा छ। जस्तो हाम्रो त यो रेल लाइनको बारेमा केही कुरा दिएको छ भनेर भन्छ। अनि खारा थाल्सु इनु भन्छ, जस्तो खारा थादा अथवा वानसुङ आदा भन्छ नि, यो भनेको यातायातहरू परिवर्तन गर्नु, वानसुङ आदा भन्छ, यातायातहरू परिवर्तन गर्ने गर्न सक्ने। यक भनेको स्टेसन, अनु यक इमिका भनेर भन्छ। कुन स्टेसन हो त हाम्रो के त परिवर्तन गर्न सकिने अथवा त्यो त हाम्रो परिवर्तन गर्न सकिने स्टेसन कुन हो भनेर भनेको छ। अब हामीले पहिले बुझौँ यो कुराहरूलाई चाहिँ, यहाँनिर चित्रलाई जुम गरेर हेरौँ है त। यहाँनिर हाम्रो के त होसन भनेको हाम्रो रेल लाइन है त। रेल लाइनको यहाँनिर चाहिँ चिन्ह दिएको छ, यो चाहिँ हाम्रो रेल लाइन भयो है। यो दुईवटा चाहिँ हाम्रो रेल लाइन भयो। अब चाहिँ हामीले चेन्ज गरेर अथवा हाम्रो के त गाडीहरू परिवर्तन गर्ने ठाउँ चाहिँ कहाँनिर हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। जस्तो यहाँनिर चिन्ह दिएको छ खारा थानुन गोत भन्छ नि, यो खारा थानुन गोत भनेको जस्तो अथवा हाम्रो के त यातायातहरू परिवर्तन गर्ने ठाउँ भनेर भनेको छ। अब यो कुरा बुझ्नु पर्यो। हामीले चाहिँ माथि क्वेसन पनि त्यो परिवर्तन गर्ने ठाउँ चाहिँ कहाँ हो भनेर सोधेको छ। हेर्नुहोस् है, यहाँनिर दिएको छ त खारा थान जस्तो खारा थाल्सु इन्नुन यक अनु इम्निका भनेर भन्छ, अनु यक इम्निका भनेर भन्छ। यो चेन्ज अथवा त्यो यातायातहरू परिवर्तन गर्न सक्ने अथवा स्टेसनहरूको त कुन स्टेसन हो भनेर भनेछ। अब यहाँनिर बुझ्नु पर्यो हामीले। जस्तो यो चिन्ह गरेको हेर्नुहोस् है, यो चिन्ह गरेको हाम्रो के त यहाँनिर त खुमजङ भन्छ नि, खुमजङ भन्ने ठाउँमा चाहिँ हामीले खारा थानुन गोत भन्ने कुरा चाहिँ बुझ्नु पर्यो अथवा चेन्ज गर्ने ठाउँ अथवा त हाम्रो यातायातहरू परिवर्तन गर्न सक्ने स्टेसनको नाम के रहेछ, खुमजङ भन्ने कुरा रहेछ। अब खुमजङमा जानु पर्यो हामी तल अप्सनमा हेरौँ है त, तल बुझौँ कहाँनिर छ भन्ने कुरा चाहिँ। जस्तो हो एकमा छ हाम्रो मेङहाक यक भन्छ नि, मेङ हाक यक भनेर भन्छ। यो भनेको चाहिँ यहाँनिर चाहिँ यो हाम्रो यहाँनिर चाहिँ यो स्टेसन होइन, यो चाहिँ मिल्ने कुरा भएन। अनि खुमजङ यक भन्ने कुरा चाहिँ मिल्ने कुरा भयो, त्यही भएर चाहिँ हाम्रो के त दुईको एन्सर। अनि सानबोन यक भन्छ नि, सानबोन यक भन्ने चाहिँ यहाँनिर चाहिँ मिलेन, यो कुरा चाहिँ यहाँनिर छैन। त्यसै गरी ओइदो यक भन्छ नि, यो भनेको चाहिँ हाम्रो के त यहाँनिर चाहिँ मिलेन, यो पनि मिल्ने एन्सर चाहिँ हाम्रो के त दुईको हुन्छ है त। ल तपाईँहरूलाई चाहिँ आज मैले यति नै राखेँ। कस्तो लाग्यो भिडियोको प्रतिक्रिया दिनुहोला र तपाईँहरूले चाहिँ अहिलेसम्म पनि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्न सक्नुहुन्छ र भिडियो कस्तो लाग्यो कमेन्टमा सल्लाह सुझाव दिन सक्नुहुन्छ। ल यति नै गरौँ है त।